आर्य टी स्टेट गैरीगाउँ एसएसके कमिटिको तर्फबाट सासाना बालबालिकाहरूलाई साफसफाई बारे जागरुक गराउँदै उक्त क्षेत्रको सफाई गरिएको छ। यस प्रकारको कार्य गर्नुको तात्पर्य साना बालबालिकाहरूलाई लगायत क्षेत्रवासीलाई सफाई बारे जागरुक गराउन रहेको कमिटी सदस्य ज्योति थुलुङ अनि कपिल गुरुङले जानकारी गराएको छ।
म ज्योति थुलुङ है, आर्य चियाबारी गैरीगाउँ एसएसके म्यानेजिङ कमिटीबाट है। र आज हामीले जुन चाहिँ यो कार्यक्रम राख्नुको उद्देश्य के भनेदेखि हामीले फर्स्ट अफ अल हामीले के भनेदेखि नानीहरूलाई आउटिङ गराउने विचार थियो हाम्रो है। अब नानीहरूलाई आउटिङ गराउने विचारमा सँगसँगै हामीले के अरे सानोबाट आर्य चियाबारी हाम्रो एसएसके स्कुलबाट माथि राजबाडीसम्म सानो कम्ती मात्रामा सरसफाइ अभियान राख्ने र अरूलाई पनि यो राम्रो मेसेजको लागि हामीले यो सानो कार्यक्रम गरेको हौँ है। र यसमा हाम्रो कपिल सरले पनि दुई शब्द राख्नुहुन्छ है।
र यो जति पनि हेर्नुभएको है सबैलाई हामी नमस्कार टक्राउँछु एसएसके स्टाफ लगायत टिचर्स सम्बन्धी। अनि हामी चाहिँ यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जति पनि हाम्रो सफाइ अभियान भयो आज, यो चाहिँ हाम्रो एउटा अवेरनेस हो। जति पनि मान्छेहरूले खाएर मैला फ्याँक्छ है बाटोतिर, यो चाहिँ हाम्रो नानीहरूद्वारा चाहिँ एउटा गाउँवासी र साथसाथै दार्जिलिङ भेगलाई चाहिँ हामी यो सानो सफाइ अभियानद्वारा चाहिँ म्यासेज दिन चाहन्छु कि आउने दिनमा यसरी नै हाम्रो गाउँ साफ सुधार राखौँ र हाम्रो गाउँ साफ सुधार भयो भने, हाम्रो गाउँ सफा भयो भने हाम्रो देश नै सफा भएर जान्छ भनेर यो सानो सन्देश हाम्रो एसएसके को तर्फबाट, एउटा टिचरको तर्फबाट सँगसँगै नानीहरूलाई पनि यो म्यासेज दिँदै सँगसँगै यो दार्जिलिङ जति पनि हेर्नुभएको यो यस च्यानललाई हामी एसएसके तर्फबाट यो म्यासेज दिन चाहन्छु। धन्यवाद।
दार्जिलिङ जिल्लालाई सिंगला भएर जोरथाङ सिक्किमसँग जोड्ने रंगित नदी अझै पक्का पुलको प्रतीक्षामा रहेको छ भने हालसम्म त्यहाँ स्थित पुल कच्चा नै रहेको छ। बिजनबारी खण्डबाट जोरथाङलाई जोड्ने मुख्य जीवनरेखाको रूपमा रहेको उक्त पुलबाट दैनिक रूपमा बिजनबारी, गोक, पुलबजार, कैजले, रेलिङ, सुम्बुक, कोलबुङ, लोधोमा, बाँसबोटे, रिम्बिक लगायतका स्थान साथै दार्जिलिङबाट गाडीहरूको आवत जावत गर्ने भएको भए पनि पक्की पुल नभएर मानिसहरू मर्कामा परेका छन्।
पोख्रेबुङ नागरी धजे बस्ती बुङकुलुङ हुँदै दुधे सिलगढी जाने सड़क मार्गको निर्माण कार्य पूरा नहुनु वाहन चालक एवं यात्रुवर्गको दुर्भाग्य मानिएको छ। तत्कालीन दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समयमा प्रशासक सुभाष घिसिङको अगुवाईमा बनिएको उक्त बाटो भएर सिलगढी जान कम्ती समय र भाडा लाग्ने भएकोले निर्माण कार्य पूरा हुन सके धेरै सजिलो हुने सर्वसाधारणको भनाइ छ। यसैबीच सुकेदेखि पोख्रेबुङ नागरी धजे बस्तीसम्मको 21 किलोमिटर सड़क मार्ग सिमेक्स कम्पनीको देखरेखमा निर्माणाधीन छ। धजे बस्तीदेखि सिलगढीसम्म जाने सड़क मार्ग पनि कुनै व्यवस्था मार्फत बनाउनु पर्ने बारे स्थानीय मानिसहरूले जोड़ दिएका छन्। जीटीए व्यवस्था र जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन दुईटै व्यवस्थाले यो बाटो बनाइदिने बारे खासै चासो नदेखाएको गुनासो व्यक्त गरेको छ।